सन् 2012 अगाडि नेपालमा सरकारका तर्फबाट सामाजिक सुरक्षाका प्रयासहरू त अवश्य भइरहेका थिए। यद्यपि स्पष्ट नीतिगत व्यवस्थाको अभावमा एकीकृत तथा निर्दिष्ट दिशाबिना छुट्टा छुट्टै रूपमा आफ्नै ढङ्गले अघि बढिरहेका थिए। सामाजिक सुरक्षाका सन्दर्भमा नगद भत्ता, राहत कार्यक्रम जस्ता विभिन्न प्रयास भए पनि तिनको लक्षित वर्ग, पहुँच र प्रभावकारिता सबैको पहुँचमा थिएन। सरकार, दातृ निकाय र नागरिक समाजहरूबीच पनि प्रभावकारी समन्वयको अभाव थियो। सामाजिक सुरक्षाको आवश्यकता अत्यन्त गहिरो भए पनि यसको संरचना भने अस्तव्यस्त प्राय थियो।
सन् 2012मा जति बेलामा सेभ the चिल्ड्रेनले सामाजिक सुरक्षा कार्यक्रम गर्न सुरु गरेको थियो, त्यति बेलामा सामाजिक सुरक्षा कार्यक्रम र नीतिहरूको बारेमा नागरिकको तर्फबाट कुनै आफ्नो भनाइहरू, आफ्नो सुझावहरू, आफ्ना मुद्दाहरू राख्न पर्ने कुनै पनि मञ्च, कुनै पनि प्लेटफर्म पाइएन। नेपाल सरकारको सामाजिक सुरक्षा समन्वय समिति थियो, तर उहाँहरूले नागरिक समाजको लागि स्थान दिनुभएको थिएन। त्यसैले तत्कालीन त्यति बेलामा राष्ट्रिय योजना आयोगको सामाजिक विकास महाशाखा र सेभ the चिल्ड्रेनले त्यो महसुस गरेर अब चाहिँ नागरिक समाजले, नागरिकहरूले भोइस राख्ने भन्ने महसुस गरेर 50 भन्दा बढी नागरिक समाजसँग मिलेर यो स्थापना गर्ने निर्णय गरेको हो।
फलस्वरूप सामाजिक सुरक्षाको क्षेत्रमा प्रभावकारी पैरवी गर्न र पिछडिएका तथा सीमान्तकृत वर्गको पक्षमा आवाज उठाउन सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल SPCSN को स्थापना भएको हो। स्थापना कालदेखि हालसम्म आउँदा सातै प्रदेशका 22वटा गैर सरकारी संस्थाहरूको यो गतिशील सञ्जालले नागरिक समाजका विभिन्न संस्थाहरूलाई एकीकृत गर्दै समावेशी र न्यायपूर्ण सामाजिक सुरक्षा प्रणाली निर्माणमा राज्यलाई महत्त्वपूर्ण योगदान गरिरहेको छ।
सामाजिक क्षेत्रमा क्रियाशील विशेषतः बालबालिका, महिला, एकल महिला, सञ्चार, दलित समुदाय, HIV सङ्क्रमित, भूमिहीनहरूको सँग जोडिएर काम गर्ने संस्थाहरूको साझा सञ्जाल हो। सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई प्रभावकारी, उत्तरदायी, जवाफदेही बनाउने र सेवाग्राहीमुखी अवधारणाबाट प्रेरित गर्दछ। सामाजिक सुरक्षा नागरिक समाज सञ्जालले औपचारिक, अनौपचारिक क्षेत्रका सामाजिक सुरक्षासँग सम्बन्धित कार्यक्रमहरूमा बहस र पैरवी गर्दछ। नेपालको सामाजिक आन्दोलनमा एउटा अग्रणी सामाजिक सुरक्षाको अगुवा सञ्जालको रूपमा स्थापित भई कार्य गर्दै आइरहेको छ।
सञ्जालले नीतिगत वकालतदेखि अनुसन्धानसम्मका विभिन्न कामहरू गर्दै आइरहेको छ। विशेष गरी गैर योगदानमा आधारित र योगदानमा आधारित सामाजिक सुरक्षाका सवालमा देशैभर बहस तथा पैरवीका कार्यक्रमहरू सञ्चालन, बाल पोषण अनुदान विस्तार, सामाजिक सुरक्षा सम्बन्धी अनुसन्धान प्रतिवेदनको प्रकाशन र नीतिगत संवादहरूमा यसको महत्त्वपूर्ण भूमिका छ। यस सञ्जालले स्थापनाकालदेखि नै सामाजिक सुरक्षा कार्यक्रमहरूलाई एकीकृत गरी कार्यान्वयन प्रभावकारिता मापन गर्ने एकीकृत संरचनाका लागि नीतिगत पैरवीका फलस्वरूप सन् 2023मा एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना सरकारले पारित गरेको छ। सामाजिक सुरक्षामा यो एक महत्त्वपूर्ण कदम हो।
प्रमाणमा आधारित नीति निर्माताहरूसँगको निरन्तर संलग्नता मार्फत एसपीसीएसएनले सरकारलाई जवाफदेही बनाउँछ। हाम्रो भूमिका आलोचना गर्ने मात्रै नभइकन सहयोग सहकार्य गर्ने पनि हो। प्रतिबद्धताहरूलाई लिखितमा मात्रै नभई आवश्यकता र जोखिममा परेकाहरूको लागि कार्य गर्नु हो।
अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा यस सञ्जालको एक प्रमुख कार्यक्षेत्र हो। यसबाहेक पनि हामीले विपद संवेदनशील सामाजिक सुरक्षा, समावेशी नीतिहरू, अनुसन्धान, क्षमता विकास, सबैभन्दा जोखिममा परेको जनसङ्ख्यालाई सशक्तिकरण जस्ता क्षेत्रहरूमा काम गर्दै आइरहेका छौँ।
सञ्जालले विकास साझेदार र सरकार बीचको समन्वयलाई दरिलो बनाउँदै सामाजिक सुरक्षा नीतिहरूलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यस सञ्जालले नीतिहरूको कार्यान्वयनमा निरन्तर निगरानी गरी प्रतिबद्धताहरू पूरा गर्न सहजीकरण गरिरहेको छ।
सञ्जालले अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ सामाजिक सुरक्षा र बाल अधिकारका बहसलाई राष्ट्रिय स्तरमा स्थापित गर्ने काम गरिरहेको छ। यसका साथसाथै राष्ट्रिय स्तरदेखि तपाईँको प्रदेश र स्थानीय तहसम्म सामाजिक सुरक्षा नीति तर्जुमा गर्नको लागि प्राविधिक सहयोगको भूमिका पनि निर्वाह गरिरहेको छ। विभिन्न दातृ निकाय अथवा नेपाल सरकारसँगको सहकार्यमा सामाजिक सुरक्षा नीति संवादमा पनि यसको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ।
सञ्जालको संस्थागत शक्ति यसको सदस्य संस्थाहरूमा निहित छ, जसले देशका सबै जिल्लाहरूमा र समुदायमा सामाजिक सुरक्षाको एजेन्डा विस्तार गर्न सहयोग गरिरहेका छन्। स्थानीय पहुँच, विषयगत विशेषज्ञता र अभ्यासमा आधारित अनुभवले सञ्जाललाई नीतिगत संवाददेखि सेवा प्रदायक निकायहरूमा जवाफदेहिता कायम गराउन सहयोग गरेको छ। आज सहकार्य, सामूहिक प्रतिबद्धता र साझा दृष्टिकोणका सिद्धान्तलाई आत्मसात गरेको कारण विश्वासिलो र परिणाममुखी सञ्जालका रूपमा राष्ट्रिय तहमा स्थापित भएको छ।
विशेष गरी नीति निर्माणमा कस्ता खालका रिक्तताहरू अथवा ग्याप्सहरू छन्, तिनीहरूलाई कसरी सुधार्न सकिन्छ भन्ने कुरामा पनि नीति निर्माताहरूसँग बहस, पैरवी एवं पोलिसी डायलग्सहरू गर्दै आइरहेको छ। र विशेष गरी सांसदहरूसँग यसले जुन छलफलहरू गराउँदै आएको छ, त्यसले पनि मद्दत पुर्याएको छ। र स्थानीय तहमा पनि, हैन, यसको कार्यान्वयन कुन स्थितिमा छ, त्यसका अनुगमनहरू अनि नागरिक तहमा यसको पहुँच कतिको छ, कतिको प्रभावकारी हुन सकेको छ। समष्टिमा भन्नुपर्दा यसले चाहिँ के भन्दाखेरि एउटा राज्य, नीति निर्माता र स्थानीय नागरिकको बिचमा एउटा पुलको रूपमा एउटा काम गर्दै आएको छ।
नेपाल सरकारद्वारा सञ्चालित गैर योगदानमा आधारित सामाजिक सुरक्षा भत्ता, जुन नगद हस्तान्तरणको एउटा मोडालिटीको सामाजिक सुरक्षा भत्ताको कार्यक्रम छ, त्यो कार्यक्रम चाहिँ स्थानीय स्तरमासम्म लैजान, लाभग्राहीको चाहिँ पहुँचसम्म पुर्याउनको लागि, सेवाग्राही मैत्री बनाउनको लागि चाहिँ सञ्जालले चाहिँ नि सङ्घ, प्रदेश र स्थानीय तह बिचको समन्वयमा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेको छ र यो सञ्जालले चाहिँ विभागसँगको चाहिँ समन्वयमा सामाजिक सुरक्षा भत्तासँग सम्बन्धित विषयमा बहस, पैरवी, अध्ययन र विभिन्न किसिमका प्रकाशनहरू पनि प्रकाशन गर्दै आइरहेको छ भनेदेखि सामाजिक सुरक्षा भत्ताका लाभग्राहीहरूको चाहिँ पहुँच विस्तारका लागि उनीहरूको चाहिँ विभिन्न किसिमका चाहिँ बहस, पैरवी, खोज, अनुसन्धानका कार्यक्रम पनि, सचेतना अभिवृद्धिका कार्यक्रम पनि यस सञ्जाल मार्फत भइरहेको छ। समग्रमा भन्नुपर्दाखेरि यस सञ्जालले सीमान्तकृत तथा चाहिँ पछाडि पारिएको समुदायलाई सामाजिक सुरक्षाको दायरामा ल्याउनका लागि चाहिँ विभिन्न किसिमले विभागसँग, प्रदेशसँग, स्थानीय तहका सरकारहरूसँग चाहिँ हातेमालो गर्दै चाहिँ काम गर्दै आइरहेको छ। समग्रमा चाहिँ सरकारी कार्यक्रमलाई चाहिँ त्यसका चाहिँ लक्षित वर्गसँग पुर्याउनलाई चाहिँ सञ्जालले चाहिँ काम गर्दै आइरहेको हामीले चाहिँ महसुस गरेका छौँ।
दशकभन्दा लामो समर्पण, निरन्तर पैरवी र सामूहिक प्रयासको कारण सञ्जालले सामाजिक सुरक्षा प्रणालीलाई संस्थागत रूपमा बलियो बनाउने दिशामा थुप्रै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। विगतमा गरेका यी महत्त्वपूर्ण उपलब्धिहरूको जगमा टेकेर आफ्नो आगामी यात्रालाई अझ सशक्त बनाउने योजना यस सञ्जालको रहेको छ।
नेपाल सरकारको 16औं योजनाको लक्ष्य अनुसार आगामी 5 वर्षभित्र 60% नेपालीलाई सामाजिक सुरक्षाको दायराभित्र लिएर आउने जुन लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्नका निमित्त त्यही अनुसारको आगामी कार्ययोजना लक्ष्यहरू तय गर्नेछ। नेपाल सरकारले लागू गरेको एकीकृत सामाजिक सुरक्षा संरचना 2080लाई पुनः कार्यान्वयनका निमित्त आवश्यक लबी पैरवी गर्नेछ। विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081लाई कार्यान्वयनको निम्ति स्थानीयकरण गर्नका निमित्त आवश्यक लबी पैरवी र आवश्यक कार्यक्रमहरू सञ्चालन गर्नेछ। बालबालिकाको हक हित र बालबालिकाको लागि छुट्याएका बजेटहरूलाई एकीकृत गर्नका निमित्त बालबालिकाको लागि छुट्टै बजेट कोडको व्यवस्थाको निमित्त आवश्यक पैरवी गर्नेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई समेट्नका निमित्त आवश्यक नीतिगत पैरवी लगायतका कार्यक्रमहरू सञ्चालन गर्नेछ। सञ्जालले आफ्नो रणनैतिक योजनामा तय गरेका कार्यक्रमहरू लगायत विकास साझेदार र सरकारसँगको समन्वय सहकार्यमा आगामी दिनमा सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई सर्वव्यापी बनाउनका निमित्त र सबैको पहुँच पुर्याउनका निमित्त आवश्यक नीतिगत पैरवीहरू सञ्चालन गर्नेछ। सँगै स्थानीय तह, प्रदेश तहमा सामाजिक सुरक्षाका नीतिहरू बनाउनका निमित्त, नीतिहरूलाई कार्यान्वयन गर्नका निमित्त आवश्यक सहजीकरण गर्नेछ।
दिगो सामाजिक सुरक्षाका लागि पहुँच प्रवर्धन सञ्जालको अभियान।